हर हर महादेव, जय शिव शम्भु। यो श्रावणको सोमबार कहिलेबाट सुरु हुन्छ, नयाँ व्रतालुहरूले के के गर्ने, के नगर्ने, व्रत किन लिने, यसको महिमा के छ, यसको थालनी र समापन कसरी गर्ने, कसले व्रत लिन हुन्छ अथवा कसले व्रत लिन हुँदैन, सबै प्रश्नको उत्तर लिएर आज म तपाईहरू सामु उपस्थित भइसकेको छु। स्वागत छ तपाईहरूलाई हाम्रो सनातन युट्युब च्यानलमा। आज हामी कुरा गर्दैछौँ वर्षकै सबैभन्दा पवित्र र फलदायी महिना श्रावण महिना र यसमा गरिने श्रावणे सोमबारको व्रतको महिमाको बारेमा। सबैभन्दा पहिला कुरा गरौँ तिथि मिथिको कुरा पनि गरिहालौँ। यो गुरु पूर्णिमा देखि चाहिँ जनै पूर्णिमासम्मको अवधिलाई चाहिँ हामी तिथिले श्रावण भन्दछौँ। जनै पूर्णिमा पर्सि बिहिबारदेखि जनै पूर्णिमा बिहिबार छ र बिहिबारदेखि चाहिँ प्रतिपदादेखि चाहिँ श्रावण सुरु हुन्छ र यो गुरु पूर्णिमादेखि जनै पूर्णिमाको बिचमा जे जति श्रावणहरू पर्दछ, सोमबार जे जति सोमबार पर्दछ त्यसलाई हामी श्रावणको सोमबार भनेर बुझ्दछौँ। यो महिनाको पहिलो सोमबार यस अनुसार चाहिँ असार 30 गतेबाट सुरु भएको छ। यसलाई नै हामी पहिलो सोमबार भन्ने गर्दछौँ। त्यसैले गुरु पूर्णिमाको भोलिपल्ट प्रतिपदादेखि नै साउनका लागि जे जति कर्महरू गर्नुपर्ने, कार्यहरू गर्नुपर्ने छन् ती सबै तपाईले सुरुवात गर्नुपर्ने हुन्छ। श्रावणको दोस्रो सोमबार 5 गते, साउन 5 गते परेको छ। त्यस्तै 12 गते श्रावणको तेस्रो सोमबार र श्रावणको 19 गते चाहिँ चौथो सोमबार रहेको छ र जनै पूर्णिमा श्रावणको 24 गते रहेको हुँदा तिथि अनुसार श्रावणको 19 गते नै श्रावणको सोमबारको अन्तिम सोमबार रहनेछ। त्यसो हुँदा श्रावणको जुन सोमबारको तपाईले व्रत गरिराख्नु भएको थियो त्यो व्रत लिने भक्तहरूले चाहिँ यही श्रावण 19 गते नै साङ्गे गर्नुपर्ने हुन्छ। जसले चाहिँ सङ्कल्प गरेर 16 सोमबार अथवा 16वटा सोमबारको व्रत लिन्छु भन्नुभएको थियो, उहाँहरूले चाहिँ पहिलो सोमबार असार 30 गतेदेखि थालनी गरेर अनि जहिले 16वटा सोमबार पुग्छ त्यसपछि मात्रै साङ्गे गराउन सक्नुहुनेछ। मैले हजुरहरूलाई यो विषय पनि स्पष्ट पारेँ। हिन्दू धर्मशास्त्र अनुसार 12 महिना मध्ये श्रावण महिना भगवान शिवजीलाई समर्पित गरिएको महिना हो। शिवपुराण स्कन्द पुराणमा वर्णन गरिए अनुसार यो महिना चाहिँ समुद्र मन्थन जब भयो र सबैभन्दा पहिला चाहिँ कालकुट विष निस्क्यो र भगवानले चाहिँ त्यो कालकुट विषलाई पान गरेर चाहिँ आफ्नो कण्ठमा धारण गर्नुभयो र नीलकण्ठ बन्नुभयो। त्यसपछि सबैजना देवता देवगणहरू मिलेर चाहिँ शिवजीको स्तुति गर्दै रुद्र जल अभिषेक गर्न थाल्नुभयो र ओम त्र्यम्बकम यजामहे सुगन्धम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनाम मृत्युर्मूर्छीय मामृतात् भन्दै यस्ता मन्त्रहरूले चाहिँ शिवजी भगवान महादेवको भोले बाबाको चाहिँ स्तुति गर्न थाल्नुभयो र जलले अभिषेक गर्न थाल्नुभयो र भगवान शिवजी पनि एकदमै खुसी हुनुभयो। यो व्रतको महिमा निकै ठुलो रहेको छ। यो व्रत किन लिइन्छ भन्दा अविवाहित महिलाहरूले चाहिँ जो हुनुहुन्छ उहाँहरूले चाहिँ सुयोग्य वर प्राप्त गर्नका लागि र आफ्नो जीवन सफल र सार्थक बनोस् भन्नका लागि लिनुहुन्छ। त्यस्तै जो पुरुष हुनुहुन्छ उहाँहरूले पनि योग्य वधु प्राप्तिका लागि, त्यस्तै मनोकामनाहरू पूर्तिका लागि, आत्मिक शुद्धिका लागि, त्यस्तै करियर र जीवन सार्थक बनोस् भनेर लिनुहुन्छ। त्यस्तै विवाहित महिलाले पारिवारिक सुख, सन्तान प्राप्ति भएका सन्तानको भविष्य पनि जीवन पनि उज्जवल होस्, त्यस्तै वैवाहिक जीवन सफल बनोस् र सुदृढ बनोस् भनेर चाहिँ यो व्रत राख्नुहुन्छ र व्रत साँच्चीकै फलदायी पनि बन्छ भनिएको छ। व्रत सुरु गर्दा चाहिँ तपाईहरूले बिहान चाहिँ ब्रह्मा मुहुर्तमा चाहिँ उठ्ने, बिहानै उठ्ने र स्नान गर्ने। यो पूजा गर्नुभन्दा पहिला चाहिँ तपाईले सङ्कल्प गर्नुपर्ने हुन्छ, जसका लागि चाहिँ सुरुका दिन हजुरहरूले ब्राह्मणलाई बोलाएर चाहिँ सङ्कल्प गराई गोदान गर्दा अति उत्तम हुन्छ। त्यस पछाडि चाहिँ हजुरहरूले सुरु गर्नुहोला। यदि यो तपाईहरूमा सम्भव छैन भने चाहिँ म फलानु ठाउँ बस्ने, फलानु गोत्रको, फलानु नाम गरेको व्यक्ति श्रावणको सोमबारको व्रत लिन गइरहेको हुँदा मेरो सम्पूर्ण व्रत चाहिँ सफल बनाइदिनु होला भनी तिलकुश समाएर भगवानलाई सम्झँदै अगाडि बढ्नुपर्ने हुन्छ र आफ्नो उद्देश्य पनि तपाईहरूले सङ्कल्पमा राख्नुपर्ने हुन्छ। जस्तै मेरो करियर, मेरो परिवार, मेरो सन्तान प्राप्ति, यस्ता कुराहरू म उद्देश्य राखेर चाहिँ म यो व्रत राखेको छु। मेरो व्रत चाहिँ एकदमै सफल होस्।
भनेर चाहिँ तिलकुश समाएर हजुरले चाहिँ व्रत सुरु गर्न सक्नुहुनेछ। र यसका लागि पूजाका सामग्रीमा चाहिँ हजुरहरूलाई चन्दन, सेतो फुल, पहेँलो फुल, तिल, कुश, जौ, भस्म, बेलपत्र, धतुरा, आँक, धूप, दीप, अक्षता, चन्दन, गङ्गाजल, त्यस्तै दुध, दही, मह, घिउ, सखर, पञ्चामृत, रुद्राक्ष अनि त्यस्तै जपमाला, बाटेको धूप लगायत अनि शिवजीका मूर्ति प्रतिमा, शिवलिङ्गहरू चाहिँ फलफुलहरू चाहिँ तपाईँलाई आवश्यक पर्दछन् पूजाका सामग्रीमा। पूजा गर्दा चाहिँ शिवलिङ्गलाई चाहिँ हजुरले सम्पूर्ण पूजा गरिसकेपछि भगवान शिवजीलाई पूजा गर्दा चाहिँ दुधले, जलले, घिउले, महले, दहीले, सखरले स्नान गराइदिनु होला। ओम नमः शिवाय मन्त्र 108 पटक कम्तीमा जाप गर्नुहोला। यो समयमा यदि तपाईँ सक्नुहुन्छ भने शिव चालिसा, शिव ताण्डव, शिवाष्टकम यस्ता पाठ मन्त्रहरू पाठ पनि गर्न सक्नुहुनेछ। त्यस्तै अलिकति म हजुरहरूलाई थोरै श्रावण सोमबारको व्रतको कथा थोरै छोटोमा सुनाउँछु। एकजना ब्राह्मणकी छोरी थिइन्, अत्यन्तै भक्तिवान थिइन्, उनी शिव भक्तिनी थिइन्। उनले चाहिँ श्रावण महिनाको सोमबारमा भक्तिपूर्वक शिवजीको पूजा गरिन्। एक दिन चाहिँ त्यस्तै पूजा गरिरहेको बेला राजकुमारले ती कन्यालाई देखे। उनको गुण, शील र शिव भक्तिप्रति आकर्षित भएर चाहिँ उनले विवाहको प्रस्ताव राखे। कन्याको पुण्यको फलस्वरूप उनको विवाह सम्पन्न भयो र उनी रानी बनिन्। त्यसैले यो सोमबारको व्रतलाई चाहिँ भाग्य परिवर्तनका रूपमा पनि हेर्ने गरिन्छ। सोमबारको व्रत लिने व्यक्तिहरूको चाहिँ भाग्य परिवर्तन हुन्छ भनेर बताइएको छ। अब व्रत लिनेले चाहिँ के के गर्न हुँदैन भन्दा व्रत गर्नाले मासु, मदिरा, लसुन, प्याज जस्ता खानेकुरा चाहिँ बार्नु पर्दछ, निषेध गरिएको छ। झुटो बोल्न हुँदैन, क्रोध गर्न हुँदैन, अरूको निन्दा परनिन्दा गर्न चाहिँ वर्जित गरिएको छ। त्यस्तै समापन गर्ने विधि, यो चाहिँ विधि छ। यसको विधिको भिडियो चाहिँ म फेरि अर्को लिएर आउनेछु। त्यस्तै व्रत चाहिँ कसले लिन हुन्छ त भन्दा व्रत लिन चाहिँ विवाहित पुरुष महिला, अविवाहित पुरुष महिला, महिला पुरुष, युवा युवती, विद्यार्थी, व्यवसायी, साधक सबैले लिन मिल्छ। त्यस्तै व्रत लिन नमिल्ने अवस्थामा चाहिँ गम्भीर रोगीहरू, गर्भवती महिला, शारीरिक रूपमा चाहिँ कमजोर अशक्त भएका व्यक्तिहरूले चाहिँ व्रत लिइराख्नु पर्दैन। मन्त्र र भगवानको नाम मात्रै जप्दा पनि सम्पूर्ण फल मिल्छ भनेर बताइएको छ। शिवजी चाहिँ सहजताका कारण सजिलै प्रसन्न, छिटो प्रसन्न हुने हुँदा भगवानलाई चाहिँ आशुतोष पनि भनिन्छ। श्रावणमा चाहिँ भक्ति भाव अर्चना जलार्पण गर्नाले चाहिँ भगवान शिवको कृपा मिल्छ। त्यस्तै यो महिना चाहिँ पशुपतिनाथ, पिण्डेश्वर, केदारनाथको यात्रामा गएर चाहिँ भगवानलाई चाहिँ जल चढाउनाले, रुद्राभिषेक गर्नाले, महामृत्युञ्जयको जप आदि गर्नाले चाहिँ ठुलो ठुलो सङ्कटहरू चाहिँ नासिन्छन्, नाश भएर जान्छन्। त्यसैले श्रावणको सोमबार चाहिँ सन्तान, धन, वैभव, मान, प्रतिष्ठा, वर वधु समस्त कुराहरूको कामनाका लागि भक्तिका साथ व्रत गरियो भने प्राप्त हुन्छ भनेर भनिएको छ। कपूर गौरम करुणा अवतारम भन्दै आजको यो कार्यक्रम हजुरलाई कस्तो लाग्यो? हाम्रो सनातन युट्युब च्यानललाई यसरी नै साथ सपोर्ट र माया गर्दै गर्नुहोला र लाइक, सेयर, सब्सक्राइब पनि गर्न सक्नुहुनेछ भन्दै आजलाई बिदा चाहन्छु। जय शम्भु, ओम नमः शिवाय।